दरबार हत्याकाण्डमा कि नेपाली सेनालाई थाहा छ, नेपाली सेना कि ज्ञानेन्द्र सरकारको परिवार चाहिँ बाँच्यो नि त, उहाँलाई थाहा छ।
किन थाहा भन्नु न।
र यो कुरा चाहिँ तपाईँहरूले बाहिर लिएर आएर भन्न पर्यो कि जनतालाई कन्फ्युज बनाउनु भएन।
हो,
अहिले चाहिँ राजा ज्ञानेन्द्र सरकारलाई बनाउँ ल्याएर त्यसपछि अब देशले चाह्यो र नेपाली ब्रोले विश्वमा राम्रो काम गर्यो र विश्वका अब तपाईँको अमेरिका जस्तो देशहरूले डोनाल्ड ट्रम्प जस्ता मान्छेहरूले नेपाली ब्रो चाहिँ एउटा राम्रो नेपालको चाहिँ एउटा पपुलर एउटा जनतालाई चाहिने मान्छे हो भनेर गद्दीमा राख्यो भने ठिक छ।
त्यसपछि
अब त्यो अब सुन्नु न, र ज्ञानेन्द्र शाहलाई देख्नु भन्दा नि एउटा खलासी हात जोडेर आफू लगाइदिनु भयो। त्यो चाहिँ कस्तो भने त्यो पदलाई चाहिने कुराहरू छ नि त्यो चाहिँ दिने। तर म ज्ञानेन्द्र सरकारलाई के भन्न चाहन्छु भने
होइन, स्यालेरी पनि चाहियो नि त पदलाई त।
स्यालेरी के छैन उहाँ,
कतिसम्म दिँदा ठिक होला क्या तपाईँले अनुमान गर्नु न।
अब त्यही हो तपाईँको 50,000देखि 55,000 जनताले पत्याउँदैन। अब त राइट now यो तातिएको बेला राजा ल्याउने, देशमा आमूल परिवर्तन गर्ने र राजाले म गद्दी सम्हाल्न सक्दिनँ भन्यो भने नेपाली जनताको छोरो कुनै पनि राजा हुनसक्छ। नेपाली ब्रो त 100% नै हो।
दुर्गा प्रसादले त्यो माओवादीको पैसा भने।
अब उहाँको कुरा पत्यायो भने बौला हुन्छ मान्छेहरू। अब राजा चाहिने गाडा नेपाली ब्रोले राष्ट्रिय तपाईँको गृहमन्त्री, मन्त्री, फरेस्ट मन्त्री, हेल्थ मन्त्री, प्राइम मिनिस्टर सबैलाई गेम देखायो हेर्नु। अब माखो मारेन, न अहिलेसम्म त नेपाल तारा पायो, न गोल्ड मेडल पायो, न विश्वले चिन्यो। अब ए जनताले मात्रै चिन्यो, कुनै पनि मन्त्रीले ल जितिस् न त गई राम्रो छ भनेर काहीँ लगेर के गरेर पुरै त्यो के अरे प्रेस मिट पनि गराएन। त्यस्तो होइन सर, कसैलाई ढोग्नु नपारे नेपाली ब्रो जोडी होइन नि फेरि, जन्मे होइन नि फेरि।
तर श्रीपाद सरकार भनेको त धोक्नै पऱ्यो नि खुट्टा, राजाको खुट्टा नढोको कहाँ श्रीपाद सरकार हामी हुन्छ त?
श्रीपाद सरकार तपाईँ पनि हुन सक्नुहुन्छ नि, उहाँ मात्रै हुनुहुन्छ भने ल।
राजालाई मात्रै भनिन्छ श्रीपाद सरकार, त्यो हामी हुनलाई त।
अब जो राजा हुन्छ त्यसलाई भन्नु सकिँदैन, जो राजा हुन्छ त्यो देशले चाहेर अहिले सुन्नु न, देशले सम्भावना छ हुनसक्छ।
तपाईँ राजा हुन सक्नुहुन्छ सक्नुहुन्न? कसरी?
अब नेपाली ब्रोलाई त्यो सम्झिनै पानी सम्झिने हो, त्यो असम्भव कुरा हो, त्यो दिन्छ उनीहरूले। कुनै पनि सुन्न, यत्रो बमबाड गरेर यत्रो गर्दा कुनै पनि एउटा के अरे पार्टीको मन्त्रीले कुनै पनि एउटा आएर नेपाली ब्रो के हो के सोचेर लाग्नु सोधे मलाई क्वेसन गर्यो। जनताको मन जित्नुको लागि राइट के हो रङ के हो भनिदिनु पऱ्यो। यसको लागि म तपाईँलाई आह्वान गर्न चाहन्छु सरकारज्यू, र हामी यस्तो युवा नै लडेर आज नेपालमा राजा चाहिन्छ भनेर चाहिँ आज देशले चाहिँ मुहार फेर्दैछ। यस्तो बेलामा तपाईँले चाहिँ चान्स नगुमाउनुहोस्। राजावादी भनिसक्नुभयो, अब तपाईँले यो प्रश्नको उत्तर पनि दिनुपर्छ। तपाईँले हेरिरहनुपर्छ भने हो नेपाली ब्रोले ज्यान दिएर तपाईँलाई सिरपेच लगाएर नेपाली ब्रोको टिमले साई युवा शक्तिले तपाईँलाई सिरपेच लगाएर तपाईँको नारीमा छिराउँछ। तर हामीलाई यही जनताले त क्वेसन गर्दाखेरि दाइ कसले मार्यो, के गर्यो, कसो गर्यो भन्दाखेरि हामीले के दिने?
भाषण के विषयमा गर्नुहुन्छ भोलि?
मैले निस्वार्थ भावनाले हरेक पार्टीका साथीहरू बाटामा बसेर हेर्ने होइन, यहाँ आएर कुनै पार्टीको झन्डा बोक्ने होइन, तपाईँहरूले चाहिँ राष्ट्रको नेपालको झन्डा बोक्ने, नेपाललाई जोगाउने र नारेटीमा लगेर सिरपे झिकेर ख्वाप पराएर ज्ञानी सरकारलाई दिने र पावर दिने भन्नु के अरू के गर्नु पर्यो? तपाईँले के मलाई बिल्ला गरेर मलाई यहाँ नआउने भयो कि नेपाली ब्रो हुन्छ?
होइन, गाउनु न राजावादी। तपाईँ राजाको पक्षमा यस्तो वकालत गर्ने मान्छेले श्रीमानो गम्भीर आएन भने त।
त्यो विषयमै छैन अहिले आजको इन्टरभ्यू। अनि देशमा एउटा जन्मिएको, देशको रासन खाएको, देशमा आइडी लिएको नेपाली ब्रोले त्यो अब तपाईँ श्रीमान गम्भीर नेपाली सय ठुला फुल्का थुङ्गा हामी त्यस्तो सोचेर तपाईँको टाइम वेस्ट गर्नु होला मलाई।
यति बेला हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ राजावादी ब्रो। उहाँको नेपाली ब्रो थियो पहिला नाम, अहिले चाहिँ राजावादी भइसक्नुभयो उहाँ रातारात। र उहाँलाई नेपाली ब्रो भन्दा पनि अब राजावादी ब्रो भनेर भन्दा ठिकै होला भन्ने हेतुले हामीले चाहिँ उहाँको नामाकरण गरिदिएका छौँ राजावादी ब्रो। उहाँसँग कुराकानी गर्छु। स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद। यस्तो सर होइन सर, देशमा आमूल परिवर्तन र देशले के खोजेको छ भन्ने कुरातिर जाने हो।
तपाईँलाई राजावादी ब्रो भन्दा कस्तो लाग्यो?
यो वादी ऊ वादी भनेर हजुरले औँलाएर व्यक्तिगत रूपमा चाहिँ भन्नु भनेको चाहिँ राम्रो होइन। किनभने न अहिले देशमा तपाईँको पृथ्वीनारायण शाहले आर्जेको राज्य हो, तपाईँ पनि राजावादी हो, सबै राजावादी हो
पृथ्वीनारायण शाहले मात्रै हो त, जनताले आर्जेको राज्य हो यो।
होइन। त्यो बेला चाहिँ पृथ्वीनारायण शाहले नै आर्जेको भनेर हामीले पढेको थियौँ, किताबहरू पनि थियो कि त्यो बेला त्यो के अरे कविहरू पनि अब
अनि त्यति बेला जनता थिएनन्, उनी मात्रै एकजना मात्रै थिए नेपालमा।
नत्र कसरी राजा भयो होला है, यो अचम्म कुरा छ क्या मलाई पनि
अनि राजा हुनलाई त जनता चाहियो नि त।
होइन। पृथ्वीनारायण शाहले आर्जेको देश हो, 2200 2400 ढुङ्गा कता दुई ढुङ्गाको तरुल के के भनेर पढायो कि हामीले हो। त्यो कुराहरूलाई चाहिँ गणन गर्ने, त्यो कुरा मनन गर्ने गर्दा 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 आएर अहिले गणतन्त्र त भइरहेको छ नि त, गणतन्त्रले लिड गरिरहेको छ हाम्रो देशलाई। तर यसमा चाहिँ कस्तो भने अब धनी धनी नै भयो, गरिब गरिब नै भयो, धनीका बच्चाहरू राम्रो राम्रो पढ्ने, धनीले विभिन्न देश घुम्न पाउने, गरिबको बच्चाहरूले केही गर्न पाउने, विभिन्न ठुला खेलाडीहरू चाहिँ जो राजनीतिकमा छन्, एमालेमा छन्, काङ्ग्रेसमा छन्, राष्ट्रसभामा छन्, जुन चाहिँ हलोमा छन् राप्रपामा, उनीहरूले चाहिँ राम्रो राम्रो पोस्ट राम्रो खेल प्रदर्शन गर्नु पाउने, उहाँहरूको संस्थाहरू त्यो खेलकुद मन्त्रालय।
तपाईँले त पनि त पाउनु भएको छ, हातमा सुनको बाला लाउनु भएको छ, आइफोन 16 प्रो म्याक्स बोक्नु भएको छ, औँठी लाउनु भएको छ, योभन्दा के चाहियो त?
हजुर
ट्याटु हान्नु भएको छ, मजा छ, स्वतन्त्र छ, जापान जानु भएको छ, अमेरिका पुग्नु भएको छ, होइन?
हजुर।
राजाको पालामा यो थियो त।
तर त्यो यो थिएन सर, यो कुराले त यो त यस्तो सर, गणतन्त्रमै गएको हो म। मलाई जानलाई सक्सेस गराउनलाई मलाई त्यो सबै कुरालाई हेल्प गर्ने जुन त्यो वे छ उहाँलाई त म सल्युट भन्नै पर्छ।
हेर्नु, उहाँले मलाई त्यस्तो केही गरेको त होइन। तर आज 81 आएर देशमा चाहिँ आमूल परिवर्तनलाई चाहिँ देशले चाहिँ कोल्टे फेर्न पऱ्यो, देश चाहिँ डुब्ने अवस्थामा छ भनेर चाहिँ जनताहरू उठिसकेपछि नेपाली ब्रोमाथि अब बुढीको चाहिँ अब पेटीकोट मुनि बसेर च्याटिङ गरेर युट्युब हेर्नुभन्दा देशले के चाहिरहेको छ भनेर एउटा साई युवा शक्तिको ले गरेको प्रदर्शनमा केन्द्रीय सदस्यको रूपमा आएर चाहिँ यसो दुई चार शब्द राखेको हो। अहिले तपाईँले वादी सादी यता भन्नु थियो गलत हो भन्न चाहन्छु।
तपाईँलाई राजा किन चाहियो? ल 5वटा कारण मात्रै दिनुहोस्, राजा किन चाहियो है।
अब राजा चाहिने गाडा नेपाली ब्रोले राष्ट्रिय तपाईँको गृहमन्त्री, मन्त्री, फरेस्ट मन्त्री, हेल्थ मन्त्री, प्राइम मिनिस्टर सबैलाई गेम देखायो। हेर्नु, अब माखो मारेन, न अहिलेसम्म त नेपाल तारा पायो, न गोल्ड मेडल पायो, न विश्वले चिन्यो। अब ए जनताले मात्रै चिन्यो, कुनै पनि मन्त्रीले ल जितिस् न त राम्रो होस् भनेर काहीँ लगेर के गरेर पुरै त्यो के अरे प्रेस मिट पनि गराएन। त्यो अब राजाले चाहिँ अब राजाको पालामा चाहिँ अब धेरै सुनेको मैले होइन, जित्ने बित्तिकै घोडचडी गर्ने अनि बेलायत जाने हरेक कुराहरू त्यो देखेर अनि मेडलहरू पाउने, उसको त्यो अब राजकीय सम्मान हुने कुराहरू चाहिँ मैले स्टडी गर्दाखेरि त्यो ज्ञान गर्दाखेरि मैले त्यो पत्ता लगाएँ। त्यही भएर अब त्यहाँ एकचोटि हाम्रो चाहिँ अब श्री 5 महाराज धीराज ज्ञानेन्द्र सरकारलाई चाहिँ म एकचोटि उहाँको फ्यामिलीहरूलाई र देशलाई चाहिँ एउटा रातो झन्डा फहराएर चाहिँ एउटा गेम प्रदर्शन गऱ्यो भनेर चाहिँ लागेको हो सर। अब मेरो स्वार्थ केही पनि छैन। कतिले भन्यो राजाले किन
भनेपछि राजा ल्याउने गमरङ्ग खुट्टा ढोक्ने राजाको,
त्यस्तो होइन सर, कसैलाई ढोग्नु नभए नेपाली ब्रो जोडी होइन नि फेरि, जन्मे होइन नि फेरि।
तर श्रीपाद सरकार भनेको त ढोक्नै पऱ्यो नि खुट्टा, राजाको खुट्टा नढोक्ने कहाँ श्रीपाद सरकार हामी हुन्छ त?
श्री 5 सरकार होइन, तपाईँ नै हुन सक्नुहुन्छ नि, उहाँ मात्रै हुनुहुन्छ नि सर। ल
राजालाई मात्रै भनिन्छ श्रीपाद सरकार, त्यो हामी हुनलाई त
अब जो राजा हुन्छ त्यसलाई भन्नु सकिँदैन, जो राजा हुन्छ त्यो देशले चाहेर अहिले सुन्न, देशले सम्भावना छ
तपाईँ राजा हुन सक्नुहुन्छ सक्नुहुन्न? कसरी?
कसरी हुने देशमा यत्रो सुन्न, देशमा त्यो एयरपोर्टबाट त्यत्रो त के अरे 8 किलोमिटरमा त लिड गर्दाखेरि के अरे राजा हुनुहुन्थ्यो। त्यसपछि ज्ञानेन्द्र के अरे हाम्रो पशु के अरे समथिङ ज्ञानेन्द्र साई हुनुहुन्थ्यो, दुर्गा प्रसाद हुनुहुन्थ्यो। अनि त्यसपछि म लिड गरिरहेको थिएँ त, म फ्रन्ट लाइनमै थिएँ त। त्यत्रो तपाईँको 20 लाखलाई जनताहरूलाई चाहिँ लिड गराएर त्यहाँ ह्यान्डल गर्ने त फ्रन्ट लाइनमा नेपाली ब्रो र भाइरल झाँक्री पनि थियो त।
होइन, मैले ल ठिक छ, तपाईँले अहिले राजाको पक्षमा जे होस् तपाईँ र्यालीमा, बाइक र्यालीमा होइन जानुभएको छ होइन?
पक्षमा होइन सर, पक्षमा लागेन सर, पक्ष होइन सर, कस्तो कुरा गर्नुभएको, पक्ष भन्ने हजुर।
सुन्नु न, मैले भन्न खोजेको ल ठिक छ, तपाईँहरूले राजा ल्याउनु भयो, ज्ञानेन्द्र शाह राजा भए, उनको मानौ न, उनको ज्ञानेन्द्र शाहको मृत्युपछि को राजा हुन्छ?
मैले कहाँ मेरो पकेटहरू सर ल्याएर आउने नआउने कस्तो कुरा गर्ने? मृत्युपछि यस्तो हुन्छ सर, राजा त्यो उहाँ मृत्यु नै नहुने उहाँ राजा भन्ने हुँदैन।
त्यही त, को हुन्छ?
अब त्यो त पछाडिको कुरा हो सर, त्यो त्यो पछि त्यो भनेको त त्यो पछाडिको कुरा हो।
तपाईँ हुन पाउनुहुन्छ कि नै? ज्ञानेन्द्र शाहको सट्टा तपाईँ राजा हुन पाउनुहुन्छ कि पाउनुहुन्न?
त्यो देशले चाह्यो भने नेपाली ब्रोलाई राजा बनाउन चाह्यो भने त्यो हुनसक्छ, देशले चाह्यो भने। किनभने थापा परिवारमा जन्मेको मान्छे हो, थापाले के गरेछ जुत्ता सम्झेर के यो भीमसेन थापा कता कता के के थापाहरू छ नि, उसकै वंशाणुको मान्छे हो, भोलि हुन के छ, ठिक छ। अहिले चाहिँ राजा ज्ञानेन्द्र सरकारलाई बनाउँ ल्याएर, त्यसपछि अब देशले चाह्यो र नेपाली ब्रोले विश्वमा राम्रो काम गर्यो र विश्वका अब तपाईँको अमेरिका जस्तो देशहरूले डोनाल्ड ट्रम्प जस्ता मान्छेहरूले नेपाली ब्रो चाहिँ एउटा राम्रो नेपालको चाहिँ एउटा पपुलर एउटा जनतालाई चाहिने मान्छे हो भनेर गद्दीमा राख्यो भने ठिक छ, ओके नो प्रब्लम, त्यसलाई एक्सेप्ट गर्ने हो।
त्यसपछि
मैले जनतालाई आमूल परिवर्तन ल्याइदिने हो।
होइन नि, तर यो व्यवस्था अनुसार त तपाईँले राजा भनिरहँदा त त्यही वंशमा जन्मेको मान्छे चाहियो नि त राजा त।
होइन, त्यो परिवर्तन भइसक्यो त्यो सर, त्यस्तो होइन त्यो सर, त्यस्तो त्यो
कहाँ हुन्छ? तपाईँले नबुझेरै तपाईँ राजाको पक्षमा लाग्नु भएको छ यार।
न्यारो सोच अनपढ गोबारहरूले त्यो भन्ने हो। अहिले साइन्टिस्टको जमानामा त्यस्तो हुँदैन सर, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन त्यो
हो, त्यसो भए त तपाईँले राजा छोड्नु पर्यो क्या, राष्ट्रपतिको लाइनमा जानु पर्यो।
होइन। अहिले ज्ञानेन्द्र सरकारलाई लगाउँ दिउँ, ज्ञानेन्द्र सरकारलाई केही भयो र उहाँले नेतृत्व गर्न सक्नु भएन भने नेपाली ब्रो पनि हुनसक्छ, ठुलो कुरो छैन, तपाईँ पनि हुनसक्छ, तपाईँ पनि हुनसक्छ, उहाँले कसलाई चुज गर्नुहुन्छ?
होइन, राजतन्त्रमा यो छैन नि, गणतन्त्रमा मात्रै छ क्या।
अब चेन्ज गर्ने हो क्या सर हामीले यार, हामी देश विदेश घुमेर आएको छौँ, जापान, हङकङ, अमेरिका संसार घुमेर, अफ्रिका गल्फ घुमेर आएको छौँ, अब हामीले चेन्ज गर्ने हो सर।
त्यही त के बुझ्नु भएको तपाईँले?
मैले होइन, मैले सब कुरेको छु।
बुझ्नु भएको रहेछ।
अब यस्तो छ, अब गणतन्त्रलाई फ्याल्ने नफ्याल्ने मेरो हातको कुरा होइन, मैले फ्याल्न सक्दिनँ, राख्न सक्दिनँ। मैले के बुझेको छु भने गणतन्त्रमा जति खेल प्रदर्शन गरेर नेपाली ब्रोले अब त्यो राज संस्थामा अब त्यो नेपालको झन्डा त्यो फहराएर त्यो गराउन चाहन्छ, त्यसको लागि चाहिँ म के भन्न चाहन्छु भने आमूल जनतालाई के भन्न चाहन्छु र युवा केटाहरूलाई के भन्न चाहन्छु, ल तपाईँहरूको आज सक्सेस तपाईँहरूको कारणले नेपाली ब्रो छ र अझ तपाईँहरूले प्रेरणा दिनुभयो, राम्रो हौसला दिनुभयो र अझ मैले राम्रो काम गरेर तपाईँहरूको आँखाको नानी बन्यो भने भोलि राजा नेपाली ब्रो हुन सक्दैन यार।
तपाईँ कसरी राजा हुन सक्छ भने ज्ञानेन्द्र शाह राजा भइसकेपछि उसको कुल वंशमा मात्रै राजा हुन पाइन्छ क्या, अरू पाइन्न नि त।
हेत्तेरिका त्यो न्यारो माइन्ड हो सर यार। ज्ञानेन्द्र सरकारले म ह्यान्डल गर्न सक्दिनँ देश भनेर कोही एउटा व्यक्तिलाई गनाउँछु भनेपछि सकिहाल्यो त, त्यो हुन्न, छैन, विधानमा छैन सर।
कहाँ छ त्यो? यो राजा अहिले किन चाहियो भने पृथ्वीनारायण शाहले, तपाईँले अघि भन्नुभयो नि, पृथ्वीनारायण शाहले आर्यको मुलुकको सन्तानहरू यो ज्ञाने ज्ञानेन्द्र शाह, वीरेन्द्र शाह हुँदै यो शाह वंश यहाँसम्म आयो अहिले।
हजुर
अब पनि राजा यदि हुन्छ भने ज्ञानेन्द्र शाहको सन्तानहरू नै राजा हुन्छन् कि अरू हुन पाइँदैन।
त्यो यस्तो छ, त्यो चाहिँ त्यो म बहस गर्न चाहन्छु। मैले त्यहाँ तपाईँको त्यो के अरे यो सम्बन्धी पढाइ पनि छैन, यो सम्बन्धी नजाऊ। अहिले मलाई के छ भने डाइरेक्टली देशले आमूल परिवर्तन खोजेको छ, देशमा बमबाड हुँदैछ, देशमा अहिले तपाईँको उग्र रूप लिइरहेछ। यसमाथि अब हाम्रो ज्ञानेन्द्र शाहलाई चाहिँ ल्याएर चाहिँ सिरपेच लगाएर चाहिँ देशलाई लिड गरिदिनु भन्ने कुरा मात्रै म छु। अब कहाँ के भयो, विश्वयुद्ध कहाँ हो, के यो चाहिँ मलाई थाहा छैन। हेर्नु, यो चाहिँ यो नजानेको कुरामा नबोल्नु।
ज्ञानेन्द्र शाहको सट्टामा जस्तो अहिले ओली प्रधानमन्त्री हुनुहुन्छ, राष्ट्रपति रामचन्द्र पौडेल हुनुहुन्छ होइन, उहाँलाई हटाएर तपाईँ किन नहुने?
हजुर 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 राष्ट्रपति
राष्ट्रपति किन हुन सक्नुहुन्न तपाईँ यो व्यवस्थामा?
हुनसक्छ। अब नेपाली ब्रोलाई त्यो सम्झिनै पानी सम्झिने हो, त्यो असम्भव कुरा हो। त्यो दिन्छ उनीहरूले कुनै पनि सुन्न, यत्रो बमबाड गरेर यत्रो गर्दा कुनै पनि एउटा के अरे पार्टीको मन्त्रीले कुनै पनि एउटा आएर नेपाली ब्रो के हो के सोचेर लाग्नु सोधे मलाई क्वेसन गर्यो
होइन, जनताले चाह्यो भने त हुन्छ नि तपाईँ। रवि लामिछाने हिजो पत्रकार गृहमन्त्री हुन सक्छ भने तपाईँ नेपाली बुढो कलाकार मान्छे मन्त्री अथवा प्रधानमन्त्री हुन किन सक्दैन?
जनताले। हुनसक्छ सर। अब यो प्रधानमन्त्री भन्दा नि अब यस्तो गरौँ, अब प्रधानमन्त्रीतिर लाएर आफ्नो अब 30 वर्ष भयो, लाग्दा लाग्दा के 30 35 40 50 लाग्छ, जनताले पत्याउँदैन। अब त राइट now यो तातिएको बेला राजा ल्याउने, देशमा आमूल परिवर्तन गर्ने र राजाले म गद्दी सम्हाल्न सक्दिनँ भन्यो भने नेपाली जनताको छोरो कुनै पनि राजा हुनसक्छ। नेपाली ब्रो त 100% नै हो। म अरे होइन, उहाँले चाहिँ आएर तपाईँले यत्रो सङ्घर्ष गर्नुभयो मेरो लागि भनेर मैले फ्रन्टलाइनमा म छु सर, साई युवा शक्तिले गरेको छ अहिले यो प्रदर्शन, मलाई अरू कुरो थाहा छैन।
तपाईँ राजा हुने ज्ञानेन्द्र पछि।
हेर्नु, नेपाली जनताहरू फ्रस्ट्रेसन, त्यही पार्टीको साथीहरू आउनुभएको छ र नेपाल ल साथीको साथीहरूले ल नेपाली ब्रोले लिड गर्नु पर्छ देशलाई भन्यो त्यो ओके, I'm okay, सक्छौँ, हामीसँग हरेक कुरा छ, हरेक कुरा छ, ज्ञान छ, विवेक छ, बुद्धि छ।
अब यो भन्नुहोस् त ल, होइन त्यो मैले बुझेँ।
हजुर
अब वीरेन्द्र शाहको वंशनाश भयो, हत्याकाण्ड भयो,
हजुर, त्यो त मलाई थाहा छैन, मैले आँखाले देखेको होइन, त्यो न्युजमा आएको कुरा हो होइन। त्यो म
आँखाले त कसले देखेर हामीले नि? तपाईँ कति वर्षको हुनुहुन्थ्यो दरबार हत्याकाण्ड हुँदा?
त्यो कति वर्ष आएको थिएँ सर, मैले 10-20 भइसक्यो क्या अरे थियो होला,
होइन, 12-15 वर्ष कम्तीमा देखियो होइन?
12 11 11 11 वर्ष थियो होला, 11-12 वर्ष।
कसले गरेको हो त्यो?
त्यो कुरा सुन्नु हेर्नु, अहिले म बोल्यो भने मलाई यो बौला आज पागल भन्छन्, यो नजाने बाटोमा नजान्नु ठिक हुन्छ, यो मलाई थाहा छैन। यो त्यो बेला राजपरिवारभित्र छिर्न पाउँथेन कि त्यहाँको आर्मीहरूलाई थाहा होला कि राजपरिवारलाई थाहा होला। अब यो तपाईँको अहिले दलहरूलाई चाहिँ के अरे तपाईँहरूको एकदम त्यो गुलाउँछ नि, के अरे आरोप लाउँछ नि, यो पनि ब्याड कुरा हो। सबभन्दा ठुलो कुरो चाहिँ आर्मीलाई थाहा छ,
तपाईँको राजा क्या अहिले ल्याउने राजा।
तपाईँको होइन, तपाईँको हो सर यो तपाईँ भोलि पत्रकारको होइन, मान्नुहुन्न तपाईँहरू?
होइन, हाम्रो होइन, तपाईँको मात्रै हो। हामी त राजा कहाँ मान्छौँ त? मान्दैन, हामी त राष्ट्रपति मान्छौँ।
नेपाली ब्रो भोलि भएर आर्मी मान्नुहुन्न?
तपाईँ होइन, मान्दैनौँ हामी राजा। तपाईँ राष्ट्रपति भएपछि मान्छौँ, राजा मान्दैनौँ हामी।
त्यसो भए यसो गर्नु पऱ्यो, यो अहिले जुन इन्टरभ्यू गरिएको छ हरेक कुराहरूमा चाहिँ अब तपाईँको यो चाहिँ संसदमा बहस हुनु पऱ्यो। हामी जस्तो युवाहरू चाहिँ होइन लाखौँ अहिले उत्रिरहेको छ। अब उहाँ त्यो त मलाई नजाने गाउँको बाटो नसम्झने यार सर, तपाईँ कहाँ विवाद पार्ला, त्यो थाहा म सानो थिएँ त, म बच्चा 11 वर्ष बच्चालाई थाहा हुन्छ सर, कस्तो कुरा गर्नुभएको यार।
होइन, दरबार हत्याकाण्ड कसले घटायो भन्नु न, कसलाई? होइन, पढ्नुभयो तपाईँ जतिको कलाकार, जापान अस्ट्रेलिया अमेरिका घुमेका मान्छेले यस्तो नलेज राख्दैन, हावा कुरा गर्नुहुन्छ।
होइन यो मलाई सोध्यो सोधेन कसैले, त्यहाँ कसैले सोधेन यो बारेमा नि होइन।
मैले सोध्दैछु त अहिले।
यो सर यो मलाई विवाद नपार्नुहोस्, यो
तपाईँ राजाको नजिक हुनुहुन्छ, तपाईँले गएर सोधिदिनु न एकचोटि।
हो
तपाईँ त नजिक हुनुहुन्छ
त्यो त यस्तो छ। अब हामी चाहिँ
ल, त्यसो भए यहाँबाट डाइरेक्ट सोध्नुहोस्, ज्ञानेन्द्र शाहलाई तपाईँको दाइको हत्या कसले गरे भनेर सोध्न सक्नुहुन्छ सिधा?
ल श्री 5 महाराधिराज ज्ञानेन्द्र सरकारलाई के भन्न चाहन्छु नि, म साई युवा शक्तिको केन्द्रीय सदस्य नेपाली ब्रो खेलाडी पनि हो र अहिले चाहिँ आमूल परिवर्तनको लागि तपाईँको लागि मैले ज्यान दिएर चाहिँ लागिरहेको छु र हजुरले यो भिडियो हेरिरहनु भएको छ र तपाईँले चाहिँ यहाँबाट चाहिँ तपाईँले आफूले चाहिँ आफ्नो केही वक्तव्य तपाईँलाई दिन मन छ र देशमाथि जनतालाई कन्फ्युज गराउन मन छैन भने तपाईँले खुलस्त आएर बाटामा आएर रोडमा आएर तपाईँले चाहिँ जनताको मन जित्नुको लागि राइट के हो रङ के हो भनिदिनु पऱ्यो। यसको लागि म तपाईँलाई आह्वान गर्न चाहन्छु सरकारज्यू। र हामी यस्तो युवा नै लडेर आज नेपालमा राजा चाहिन्छ भनेर चाहिँ आज देशले चाहिँ मुहार फेर्दैछ। यस्तो बेलामा तपाईँले चाहिँ चान्स नगुमाउनुहोस् र हरेक एउटा चाहिँ तपाईँको एउटा खेलाडी होस्, एउटा चाहिँ मकै बेच्ने होस्, एउटा चाहिँ गाई फार्ममा काम गर्ने होस्, एउटा चाहिँ के होस्, बुढाबुढी होस्, बालबालिका होस्, हरेक ठाउँमा बाटामा आएर तपाईँले हातमा हात मिलाएर आफ्नो सत्य कुराहरू चाहिँ राख्नुहोस्। तपाईँ यसै राजा, तपाईँ यसै हिरो र तपाईँ देशको लागि यसै महान व्यक्ति भन्न चाहन्छु। र अब हामी यसरी कराउने टाउको फोर्ने, हजुर चाहिँ गद्दीमा बसिरहने हो भने अब मेरो पनि दुईवटा छोरा छन्, मैले
सिधै भन्नु न, दाइको हत्या कसले गरेको सिधै खुलासा।
कसले गरेको?
र जनताले मलाई पत्रकारले सोधिसक्नुभयो, राजावादी भनिसक्नुभयो। अब तपाईँले यो प्रश्नको उत्तर पनि दिनुपर्छ। तपाईँले हेरिरहनुपर्छ भने हो नेपाली ब्रोले ज्यान दिएर तपाईँलाई सिरपेच लगाएर, नेपाली ब्रोको टिमले साई युवा शक्तिले तपाईँलाई सिरपेच लगाएर तपाईँको नारीमा छिराउँछ। तर हामीलाई यही जनताले त क्वेसन गर्दाखेरि दाइ कसले मार्यो, के गर्यो, कसो गर्यो भन्दाखेरि हामीले के दिने? र तपाईँलाई म के भन्न चाहन्छु नि, म रेस्पेक्ट गर्छु, तपाईँ एउटा देशको अभिङ्ग एउटा लिड गर्ने एउटा व्यक्तित्व हो र तपाईँले चाहिँ आफूलाई मिसयुज नगरिकन र राइट के हो रङ के हो चाहिँ जनतामाथि ल्याइदिनु नै यो नै ठुलो तपाईँको चाहिँ अब एउटा सफलता हो।
राइट रङ मात्रै नभन्नु नि, ठ्याक्कै त्यही भाषा प्रयोग गर्नु क्या। राजा वीरेन्द्र शाहको हत्या कसले गरेको हो
ल तपाईँको दाईको हत्याको कारण त्यहाँ आर्मीले लिड गरिरहेको थियो त्यो कम्पाउन्डमा, कि आर्मीलाई थाहा छ त्यो कहाँ छिर्यो के छिर्यो, अब हामी त सानो थियौँ थाहा भएन।
ज्ञान सारा थाहा छैन।
अझ यस्तो हो कि यो म सानो थिएँ, अब ज्ञान शाहले मलाई अहिलेसम्म भेट्नु भएको छैन र यो बारेमा मलाई भन्नु भएन कि उहाँले।
जस्तो तपाईँको घरमा सुन्नु सुन्नु, तपाईँको नहोस् त्यस्तो होइन, तपाईँको घरमा केही घटना घट्यो भने तपाईँलाई थाहा हुन्छ कि हुँदैन?
होइन, ज्ञानेन्द्र शाहजीले मलाई चाहिँ भेटेर भन्नुभएको छैन, मलाई काहीँ मेरो मिटिङमा नै बोलाउनु भएको छैन र अहिलेसम्म कुनै त्यस्तो त्यो बक्स भएकै छैन। म सानो थिएँ, अहिले मैले देशको लागि नेतृत्व गरिरहेको छु, फ्रन्ट लाइनमा थिएँ अस्ति पनि, अब भोलि पर्सि पनि गर्दैछु मैले फ्रन्ट लाइनबाटै।
तपाईँलाई अनि उहाँले नेतृत्व गर्नै भनेको छैन रहेछ, अन्त हावामा नेतृत्व गर्दा हिँड्ने भने क्या, उहाँको अब इच्छै छैन कि।
होइन यस्तो हो, उहाँले यस्तो हो, उहाँले अब गर्दिनँ भने छैन, चिन्दिनँ नेपाली बोला भन्यो भने सम्झिनै पानी छम्किने, त्यही हो। खाना पिर्छ आफ्नै गाडी आफ्नै तेल आफ्नै खर्च गरेर दुनियाँ साथी लगाएर आफ्नै लगाएर दुनियाँ आफ्नै गाडी लगाएर बाटोमा लगाएर पुरै बमबाड मचाएको छ। ज्ञानेन्द्र शाही के अरे सरकारले चाहिँ नेपाली ब्रो त आउनै पर्दैन, हामी चिन्दैन भनेर अरू अरू नेपाली ब्रोलाई बाहेक पावर जुन पावर चाहिँ अरूलाई दिनुहुन्छ भने अब त्यही हो, पानी सम्झिने पानी छम्किने त्यो हामी त के हो नि। अब
तपाईँले धेरै पैसा लिएर हिँड्नु भएको अरे भन्ने हल्ला सुनेको थिएँ तपाईँलाई।
यहाँ धेरै कुरा भयो, अहिलेसम्म रुपियाँ भेटाएन, आफ्नै घरमा जाने बित्तिकै बुढीले घरमा नछिर भनेर तिनचोटि भनिसक्यो, भएका पैसा सबै सकिसके, आफ्नै खाने अर्का लिनुभन्दा पनि दिनतिर भइरहेछ अहिले।
तपाईँ त उहाँ राजावादीकै मान्छेहरूले तपाईँलाई गाडी अर्को नयाँ किनिदिने कुरो पनि छ अरे, तपाईँ हिँड्ने बापत तपाईँलाई त महिनाको लाखौँ दिन्छ अरे पैसा।
त्यो होइन, त्यो म आफ्नै परिश्रमले हो सर। म नेक्स्ट महिना म अर्को महिना म बाहिर जाँदैछु,
होइन, तपाईँलाई दिएनन् होला आफ्नो ठाउँमा छ, तर फन्डिङ त आएछ नि त विदेशबाट, माग्नु न पैसा, पैसा खाइदिनुहोस् के भयो तर
त्यो आएछ होइन म माग्दिनँ सर, म होइन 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 सर, अब त्यो अरू अरूले खाने होला सर, म एउटा त्यो पेस्टी भएको मान्छे होइन, म खान मिल्दैन। यही तपाईँको भोलि प्रेस मिट भइहाल्यो, अब आउने शनिबार साई युवा शक्तिले गर्न लागेको प्रदर्शनमा हाम्रो पशुपति दाई हुनुहुन्छ, त्यसको अध्यक्षज्यू नेपाली ब्रो केन्द्रीय सदस्य।
भोलि तपाईँ त्यहाँ स्पिच दिनुहुन्छ, भाषण
म त दिइहाल्छु नि सर, म दिइरहेको छु। तर देशमा मेरो स्पेस भनेको के हुन्छ भने देशमा ए भाषा
के हुन्छ तपाईँको स्पिच भोलि? स्पेस होइन स्पिच, भाषण के, भाषण के विषयमा गर्नुहुन्छ भोलि?
मैले निस्वार्थ भावनाले हरेक पार्टीका साथीहरू बाटामा बसेर हेर्ने होइन, यहाँ आएर कुनै पार्टीको झन्डा बोक्ने होइन, तपाईँहरूले चाहिँ राष्ट्रको नेपालको झन्डा बोक्ने, नेपाललाई जोगाउने र नारेटीमा लगेर सिर्पे झिकेर ख्वाप पराएर ज्ञानी सरकारलाई दिने र पावर दिने भन्नु के अरू के गर्नु पर्यो? तपाईँ के मलाई के उल्लु बनाउनु ल्याएछ? म अर्ध पागल हो?
भनेपछि तपाईँ दाइ मार्नेलाई सिर्पे लगाइदिनुहुन्छ दाइको।
अब त्यो सर म सानो थिएँ,
ठ्याक्क लगाएर सिरपेच लगाएर ज्ञानेन्द्र शाहको टाउकोमा खप्पर आएर तपाईँ स्वाट्ट बाहिर आउनुहुन्छ नि त।
म किन आउँछु सर? मैले देशलाई यत्रो लिड गरेपछि म आउँछु, मलाई पनि एउटा पत्ता पावर त दिनु पऱ्यो नि।
भनेपछि तपाईँ पद र पावरको लागि अहिले सङ्घर्ष गर्दै हुनुहुन्छ।
होइन सुन्नु न, नेपाली बरु यसरी त खाना नपिन्छ, बाटा हिँडिरहेको छ, अनि के उहाँलाई गरेर अनि फेरि के नेपाली बरु के अरे रोडा हान्न जान्छ?
कुन पद तपाईँलाई
त्यो इम्पोसिबल कुरा
तपाईँलाई के मन्त्री चाहियो कि कुन पद चाहियो?
होइन। अहिले जसरी लिड गरेको छ त्यो लिड गर्ने एउटा पत्ता सुन, देशले नेपाली ब्रोले लिड गर भनेपछि गर्नुपर्ने कस्तो कुरा? के तपाईँहरूले मलाई बौला बनायो कि आज उल्लु बनाउनु बोला तपाईँहरूले? पत्ता ए सम्मेलनमा होला, पत्रकार सम्मेलन, विषयवस्तु के हो थाहा छैन, मान्छेलाई उल्लु बनाएछ कि म हाफ माइन्ड हो सर? यो के देशमा राज चाहिन्छ भने कि म अनपढ गोबार हो? देश उल्टिसक्यो,
तपाईँलाई त्यही त किन चाहिन्छ, तपाईँले कारणै भन्न सक्नु भएन।
मैले भनिसकेँ, देशमा राजा ल्याएपछि कल कारखाना हुन्छ, युवाहरूले त्यहीँ रोजगार पाउँछन्, बलात्कार हुँदैन, अनि हजारौँ टाउकोले भन्दा एउटा टाउकोले मात्रै खान पाउँछ, हजारौँ टाउको सम्पत्ति क्याप्चर गर्ने। अनि
अनि प्रवीण गुरुङलाई, गायक प्रवीण गुरुङलाई मार्ने को हो? नमिता सुनिता हत्या गर्न गराउने को हो?
अब त्यो यस्तो छ, त्यो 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 भनेको त कानुनी पार्टको कुरा हो, मैले त कानुन पढाइ पनि छैन।
अनि तपाईँले बलात्कारै हुन्न भन्नु, त्यो सबै राजाको पालामा भएको हो, अहिलेसम्म अनुसन्धान भएको छैन।
त्यो अब राजा भएपछि हामी गर्छौँ, त्यो बारेमा हामी ल्याउँछौँ के के भएर छ। जस्तै रवि लामिछानेको आएको छ नि
भनेपछि गृहमन्त्री बनाउँछ होइन त ज्ञानेन्द्र शाहले तपाईँले?
तपाईँले
ज्ञानेन्द्र शाही, ज्ञानेन्द्र शाहले होइन, मैले भने हामीले यसरी लडिसकेपछि उहाँले चाहिँ टेबल टक गरेर यस्तो भनेर हामीलाई चाहिँ मिटिङ गराउनु पर्यो,
ज्ञानेन्द्र शाह या शाह
खास तपाईँलाई कुन पद दिन्छु भनेर चाहिँ,
नत्र भने टाउको फोरेर आफ्नै घरको पैसा सकाएर आफ्नै खानु नपिन्छ नेपाली बरु आएर जहिले सडक गरेर तातो भुत्लो गरेर हिँड्नेवाला छैन।
खास तपाईँलाई चाहिँ कुन पद दिन्छु भनेर चाहिँ तपाईँ लाग्नु
उहाँले के नि भने अहिले भेटघाट भएको छैन, म निस्वार्थ भावनाले राष्ट्र जोगाउनु पऱ्यो, झन्डा जोगाउनु पऱ्यो भनेर हिँडिरहेको छु। तर यसरी आमूल परिवर्तन लाइन एउटा नेपाली बुरो जस्तो युवा हिँडेको छ र लाखौँ युवा हिँडेको छ भने ज्ञानेन्द्र शाहले श्री 5को सरकार हुन्छ नि हाम्रो ज्ञानेन्द्र
श्रीपा सरकार होइन, उहाँ पनि सामान्य नागरिक हो क्या अहिले।
होइन, यो अहिले पहिलाको कुरा रहेछ मैले त, पूर्व होइन,
पूर्व भन्नु न,
तपाईँलाई पहिलाको राजा त राजा
पूर्व होइन क्या वर्तमान भने पूर्व भनेको तपाईँ कस्तो हुन्छ अहिलेको हो नि। उहाँले त देशमा चाहिँ देशमा बमबार छोड पर्छ,
कहाँ अहिलेको हो? पहिला पो राजा हुनुहुन्थ्यो, अहिले राजा हुनुहुन्छ हो?
अब जनताले बनाइसक्यो त। उहाँ तपाईँको पत्रिकामा हेर्नु त, पत्रिकामा युट्युबमा हेर्नु राजा बनाएको छन् फिस।
कहाँ बनायो? 73,000
यहाँ सुन्नु न, राजा बनाइसक्यो होइन, राष्ट्रिय गान गाइदिनुहोस् त ल पहिलाको केही
त्यो
होइन यस्तो छ, त्यो चेन्ज पनि गराए होइन श्रीमान गम्भीर सर।
ल गाउनु त श्रीमान गम्भीर आउँछ त। ल गाउनु त
अब तपाईँले के मलाई बिल्ला गरेर मलाई यहाँ नआउने भयो कि नेपाली कुरो हुन्छ, त्यो विषयमै छैन अहिले आजको इन्टरभ्यू।
होइन, गाउनु न। राजावादी तपाईँ राजाको पक्षमा यस्तो वकालत गर्ने मान्छेले श्रीमान गम्भीर आएन भने त
अनि देशमा एउटा जन्मिएको, देशको रासन खाएको, देशमा आइडी लिएको नेपाली ब्रोले त्यो अब तपाईँ श्रीमान गम्भीर नेपाली सय ठुला फुल्का थुङ्गा हामी त्यस्तो सोचेर तपाईँको टाइम वेस्ट गर्नु होला मलाई
राजावादी गीतै आएन।
होइन होइन।
तपाईँ पनि कुनै बेलाको नेपाल आर्मी होइन, होइन तपाईँले गणतन्त्रको नुन खानु भएको छ, होइन?
हो। हजुर हजुर, होइन, मैले देशको नुहाएकै गणतन्त्र, देशमा जन्मेको देशको आइडी ल्यायो, नेपालको हो म, कहाँ गणतन्त्र राजाको कस्तो कुरा गर्नु तपाईँले? आज यसो गर्नु सर, यो कस्तो नि विषयवस्तुमा जाउँ सर, विषयवस्तुमा के भन्नु, विषयवस्तुमा यस्तो के सर
विषयवस्तुमै छौँ हामी। त्यसो भए यसो गरौँ, भोलि प्रेस मिट गर्दै हुनुहुन्छ तपाईँले, भोलि तपाईँले रिपोर्टर्स क्लबबाट सिधा डाइरेक्ट ज्ञानेन्द्र शाहसँग र यो राजावादीको नेतृत्व गर्नेसँग आँखा जुधाएर भन्न सक्नुहुन्छ कि वीरेन्द्र शाहको हत्यारा पत्ता लगाउनुपर्छ भनेर?
हामी गर्दैछौँ रिपोर्टर्स क्लबमा। हेर्नुहोस्, पत्रकारहरूले मलाई तनाव दिइसके, भोलि म मर्ने बाटो भइसकेँ।
भोलि त अझ त पत्रकार सम्मेलन त योभन्दा धेरै प्रश्न आउन सक्छ तपाईँलाई।
योभन्दा तपाईँ हजारौँ प्रश्न आउन सक्छ। ज्ञानेन्द्र सरकारज्यू, तपाईँलाई म एउटा आह्वान गर्न चाहन्छु, म यो देशको सानो नागरिक हुँ र भोलि जनताले चाहेको खण्डमा म पनि राष्ट्रपति, मन्त्री, राजा पनि हुन सक्ने व्यक्ति हुँ। किनकि म नेपालको आइडिया, म त म सुन्नुहोस् न, म सुन्नु, म कुनै शरणार्थी होइन, म नेपालमै जन्मेको एउटा थापाको छोरा हो।
राजा त हुन सक्नुहुन्न, राष्ट्र प्रमुख हुन सक्नुहुन्छ यो व्यवस्थामा।
थापाले के के गरेको छ होइन, भीमसेन थापा लगाएर
हो, थापा राजा फर्काउन बरु भीमसेन थापाको पुस्ता फर्काउँ क्या।
ठिक छ, त्यो जनताले चाहेको होइन, त्यो पछाडिको कुरा। अहिले ज्ञानेन्द्रलाई लिड गर्ने हो, त्यसपछि कुन हुन्छ तपाईँको थापा, अब श्रेष्ठ अनि गएर त्यो होइन, त्यो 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 वाइट कुरा हो, त्यो हुँदैन।
ज्ञानेन्द्र पछि त पारस हुन्छ नि, स्वत युवराज घोषणा गरिसकेको छ।
उसले मान्ने, तर पारसले म साधारण जनता हो, मलाई राजा साह चाहिँदैन भनिदिन्छ उसले।
पारसलाई मान्नुहुन्न तपाईँ?
उसले के हामीले अनि के हामीले घोघराएर लडिदिनेहरू होला, उसले हामी म साधारण नागरिक भनेर हिँडिसक्यो थियो।
उसलाई राजा चाहिन्न तपाईँलाई किन राजा चाहियो?
अनि कस्तो कुरो बुझ्नुभयो तपाईँले?
त्यही त, राजाको छोरालाई राजा अब आवश्यक छैन भनिसके।
के म भयो भने तपाईँले के सुन्नु न, म राजा भयो भने चाहिँ मैले तपाईँ देश ह्यान्डल गरेँ भने के तपाईँहरूलाई के पसिना आउला हो? ठिक छ त, एउटा थापाको छोराले गऱ्यो भने प्राउडली न यार।
भनेपछि तपाईँ राजा।
अहिले होइन क्या, पछिको कुराहरू के। अब ज्ञानेन्द्र सरकारलाई बनाऊ पहिला, लिएर आउँ, सिरपेच लगाउँ र
ज्ञानेन्द्र पछि त कन्फर्म पारस हो नि। तपाईँ कस्तो कुरो गर्नुहुन्छ?
होइन, त्यो त्यस्तो हुन सक्छ।
राजा भएको राजाको छोरो जेठो छोरो राजा हुन्छ भने तपाईँले पढ्नु भएको छैन?
अब यसो गर्छ तपाईँले भनेको कुरो, दरबार हत्याकाण्डमा कि नेपाली सेनालाई थाहा छ, नेपाली सेना कि ज्ञानेन्द्र सरकारको परिवार चाहिँ बाँच्यो होइन त, उहाँलाई थाहा छ।
कि तपाईँलाई थाहा भन्नु न सिधै।
र यो कुरा चाहिँ तपाईँहरूले बाहिर लिएर आएर भन्न पऱ्यो कि जनतालाई कन्फ्युज बनाउनु भएन र नेपाली ब्रोलाई पनि कन्फ्युज बनाउनु भएन।
हो,
नेपाली ब्रो दिनदिनै लाखौँ हजारौँ जनताको माझ चाहिँ गएर इन्टरभ्यू गरेर तपाईँको लागि चाहिँ राजा चाहिन्छ भन्दाखेरि पत्रकारहरूले चाहिँ यही क्वेसन गरेर जनताले गर्यो कि त्यो हत्याकाण्ड गरेकोले भनेपछि तपाईँले अब हामी भोलि प्रेस मिट गर्दैछौँ, पर्सि आन्दोलन गर्दैछौँ, बाइक र्याली गर्दैछौँ, स्वइच्छाले सबै जनताहरू आउँदैछन्। र म के भन्न चाहन्छु भने हामी मात्रै बौलाएर करार पनि हुँदैन र तपाईँले आएर जनतामाझ आएर मजाले भनिदिनु पर्थ्यो कि म निर्दोष छु अथवा म पापी हुँ अथवा म त पापी होइन र मैले गरेको हो मैले गरेको होइन, त्यो भन्नुहोस्। तपाईँ हिरो, तपाईँ जनताको मनको अलरेडी हिरो हो, अलरेडी राजा हो र तपाईँलाई चाहिँ हामी सबैले सल्युट गर्नेछौँ। र अब यो कुरामा
बाइक र्यालीमा गएको पैसा कति पाउनुहुन्छ तपाईँ?
त्यो त सोध्नु न गएको मान्छेलाई। अब म त के अर्काले बोलाएर गएर आफूले नेतृत्व गरिरहेको छु, साई युवा शक्तिको केन्द्रीय सदस्य म यो
तपाईँ पनि जानुभएको छ लिड गरेर। हिजो भेटिएको 25 करोड रुपियाँ चाहिँ राजाको भन्ने कुरा छ।
हो। यो बारेमा के भन्न चाहन्छु है, यो बारेमा के भन्छु, म नेपाल पुलिसलाई सल्युट भन्न चाहन्छु है। म अस्ति गाडी किन्न गएको थिएँ नि टाटा सोरुममा, होइन सुन्नु सुन्नु, त्यो मैले दुःख गरेको पैसा मैले त्यहीँ लगेँ गाडीमा हालेर र कसैले सुवराकी लगाएँ फोन गरेर के म चाहिँ घरबाट त्यो बालाजुबाट निक्लेको राष्ट्र के अरे उसमा राष्ट्रपति भवन त्यहाँ सोरुममा जाएको थिएँ, मलाई के सामा खुसीमा समात्न मिल्छ मिलेर अनि नेपाली ब्रोले चाहिँ अनि के अरे पैसा कहाँ ल्याएर स्रोत खुलाएन भनेर गर्नु मिल्छ?
त्यो राजाकै पैसा हो तपाईँले पाउनुपर्ने पैसा,
त्यो कहाँको 2 नम्बर
त्यसरी क्यासमा कारोबार गर्न हुँदैन भन्ने तपाईँलाई ज्ञान छैन?
नेपालमा के 5 6 8 10 लाखभन्दा गर्न मिल्दैन, त्यो करोडको कुरा भएर हो नि त्यो त हो।
दिनको 10 लाखभन्दा ब्याङ्कबाट निकाल्न मिल्दैन भन्ने थाहा छैन तपाईँलाई?
त्यो पैसा कसको हो भन्नुहोस् त?
त्यो पैसा विदेशीको पैसा मनी एक्सचेन्जमा, ठमेलमा मनी एक्सचेन्ज भएर यो 25 करोड, लगभग 25 करोड भनेपछि लगभग तपाईँको एक डेढ वर्ष लाएर एक्सचेन्ज भएको पैसा सबैजना उठाएर त्यो गरेर त्यसले चाहिँ कस्तो नि एउटा चाइना जस्तो सुपर पावर देशबाट चाहिँ सामानहरू किनेर नेपालीको लागि चाहिँ तपाईँको चाहिँ के भन्छ मुख जोड्नको लागि चाहिँ केही सामानहरू लुगा कपडा होस्, गाडी होस्, तपाईँ सुनहरू होस् ल्याउनको लागि चाहिँ ट्रान्सफर भएको पैसा हो। त्यो अब
तपाईँले चिनजान भएको मान्छेकै हो क्या हो?
मलाई सर मलाई के चिन्जानु थियो, ऊ कहाँको म कहाँको, तर मैले
तर दुर्गा प्रसादले त्यो माओवादीको पैसा भने
अब उहाँको कुरा पत्यायो भने बौला हुन्छ मान्छेहरू।
उहाँ नि तपाईँकै नेता हो है।
होइन, त्यसो भए
माओवादीको पैसा भए पुरै पुलिस सेटिङ गरेर लैसक्यो। यो कुनै माओवादीको होइन, रासोपाको होइन, एमालेको होइन, कसैको होइन, यो कसैको होइन, राजावादीको होइन।
राजावादीको पनि होइन,
यो पैसा भनेको यो विदेशीको पैसा हो। विदेशी नेपाल आयो, नेपालमा विदेशी पैसा चल्दैन, मनी एक्सचेन्जमा गयो, एक्सचेन्ज गर्यो, सबै कुरा ठमेलबाट मनी एक्सचेन्जबाट कलेक्ट भयो। त्यो कलेक्ट भएपछि नेपालको बिजनेस को हो त्यो होइन, नाम खुलाएको छैन, बिजनेसम्यानले चाहिँ त्यसपछि चाहिँ अब नेपालको लागि चाहिँ चाइनाबाट चाहिँ सस्ता सामानहरू ल्याएर आवश्यकता सामानहरू पुरा गर्नको लागि गएको पैसा हो कि 25 करोड नर्मल कुरा हो नि।
तपाईँ दुर्गा प्रसादलाई नेता मान्नुहुन्न?
त्यो तपाईँसँग गर भन्नु, मैले भेटाइनु छैन रहेछ त्यो मलाई
होइन, तपाईँ पनि राजा ल्याउँछु भनेर हिँडिरहनु भएको छ, उहाँ पनि राजा ल्याउँछु भनेर हिँडिरहनु भएको छ।
हजुर
ए भनेपछि एउटै च्यानल भयो नि त, त्यही भएर तपाईँ चाहिँ नेता मान्नुहुन्छ मान्नुहुन्न?
होइन, यस्तो दुर्गा प्रसादले नेपाली ब्रो तपाईँ आउनुहोस् भनेर मसँग टेबल टक गरेको छैन, मैले पनि उहाँलाई इन्भाइट गरेको छैन। अब त्यो कुनै दिन भएर टेबल टक भएर विस्तृत कुरा के हो भयो भने म भन्छु, नत्र नजाने गाउँको बाटो नसोध्नु। उहाँ आफ्नै पार्टमा आन्दोलन, हाम्रो आफ्नै पार्टमा आन्दोलन।
तपाईँहरू छुट्टा छुट्टै आन्दोलन।
यो हाम्रो राजा आउने भनेर उहाँले अब सुन्नु, उहाँको फेरि उहाँले यसो छ, उहाँसँग हात मिलाउनु भनेको दशा लाग्नु पनि हो। एकैछिन हात मिलायो, एकैछिन उहाँले त्यहाँ जेरो पुऱ्याइदिनुहुन्छ।
उहाँ त प्रधानमन्त्री हुन्छु भन्नुभएको छ,
प्रधानमन्त्री त अब त्यो यस्तो हो, दुई चारजना बाइक र 10वटा गाडी लिएर प्रधानमन्त्री हुँदैन, त्यो आफ्नो बोली पनि ठिक पार्नुपर्छ उहाँले चाहिँ।
अर्को नेपाली ब्रो हुनसक्छ होइन?
अब त्यो अब सुन्नु न, र ज्ञानेन्द्र साईलाई देख्नु भने त नि एउटा खलासी हात जोडेर आफू लगाइदिनु भयो। अब ज्ञानेन्द्र साईलाई थाहा पनि खै एउटा के त्यो गिरिराज प्रसाद पछाडि मै थिएँ गाडीमा होइन, उसमा
धन्न तपाईँ जानुभएको थिएन त्यहाँ, धन्न तपाईँले देखेन छ खलासी भनेनन्।
होइन, उहाँलाई त म सम्मान गर्छु, तर दाइले चाहिँ होइन गरेर आँटेको कुरो ठिक छ, दुर्गा दाइले एकदम सल्युट पनि छ। तर अब तपाईँले नि अब खास तपाईँ एउटा रेस्पोन्सिबिलिटी मान्छे भएर अलिकति सम्मान भएर जानुभयो भने ठिक छ। राजा भने व्यक्तिलाई होइन कि नेपाली ब्रोले सपोर्ट गरेको यार, देशलाई र देश झन्डालाई गरिरहेको छ यार, कस्तो कुरो नबुझ्यो तपाईँहरू यार। भोलि म नै हुन्छु राजा भनिरहेको छु त मैले।
अनि यो प्राइभेट कम्पनी हो र राजाको यो झन्डा, यो झन्डा चाहिँ नेपालको झन्डा, राजाको प्राइभेट हो
यो त यो सुन, नेपाल यो विश्वले चिनेको हो राजाको झन्डा, यो कुनै
अनि राजाको झन्डा होइन, नेपालको झन्डा।
त्यही भएर नेपालको भने विश्व देशको झन्डा नि हो, देश बचाऊ झन्डा बचाऊ, राजा त आउने उहाँले लिड गर्ने मात्रै भनिरहेको छु त मैले।
अब कहिले आउनुहुन्छ राजा? ल अन्तिममा छ भन्नु त, अब
कस्तो कुरो यार, सबैले भन्छ इन्टरभ्यू यार, मेरो घरमा न सोफा बसिरहनु भएको छ, न मैले उहाँलाई मेरो अपार्टमेन्ट दिइरहेको छु, कहिले लिएर आइस तेरो राजा कहाँ हालिस् भन्छ सबैले मलाई होइन।
कहिले
म कस्तो भन्छु केटाहरूलाई, किन नबुझ्यो कि मैले नबुझाएको कि, मसँग छैन क्या, उहाँ हुनुहुन्न, उहाँ आफ्नै निवासमा हुनुहुन्छ अहिले, कहाँ मैले घचेर ल्याएर ल्याउने लाने हो त, कस्तो कुरो नबुझ्यो क्या।
कहाँ ल्याउने हो राजा? आउने त आउने, कहाँ आउने हो खास?
मैले भनेको सबै जनताहरू मिल्ने, अब यही रासोपा मिल्ने, हलो मिल्ने, तपाईँको यो माओवादी मिल्ने, सबैजना मिल्ने, मिलेर त्यहाँ सबै कुराहरू गरेर जसरी राजाले त्यो पद त्यागेर गयो नि त्यसरी उहाँले पनि त्याग्ने, उहाँ सर्वसाधारण भएर बस्ने र उहाँलाई चाहिँ हजारौँ राजाभन्दा एउटा राजा बनाएर नाइटीमा राख्ने र उहाँले लिड गर्ने र जुन अहिले सुन्न जुन गणतन्त्रको यो टाउकोहरू सबै सम्पत्तिहरू खिच्ने, उहाँलाई त्यो एकाउन्टमा त्यो 1 लाख रुपियाँ जति अनि लगभग उहाँको एकाउन्टमा सुन चाँदी यताउता सबै उनीहरूको के सब खिच्ने, सर्वसाधारण जनताहरूलाई सबै आमूल परिवर्तनलाई खर्च गर्ने र अनि स्यालेरीको कुराहरू गरेर आयो भने के छ, एउटा राजाले टाउकोले दिँदा भइहाल्यो नि, हजार राजाले दिँदा।
तलब कति दिने राजालाई?
अब यस्तो छ सल्लाह तलब त्यो मेरो
होइन, तपाईँको पनि विचार सुझाव त तपाईँले पनि दिन पायो नि।
सुझाव यस्तो हो, राजकीय सम्मान सबै दिने, तपाईँको तलब नदिने, तलब जनता छोराले युज गर्ने, के का तलब, कस्तो कुरा गर्नुभयो तपाईँले, क्या त्यो जे जे पाउँछ उहाँले त्यही दिने, तर उहाँले त स्यालेरीमा राख्ने, स्यालेरीमा के नोकर हो र के, हाम्रो काम गर्ने मान्छे हो राजा, राजा भनेको देशको मान्छे हो, देशको मान्छेले के नेपाली ब्रोले तपाईँले कर उठाएर के अरे स्यालेरी खुवाउने हो?
त्यही त, कतिसम्म दिने? के के दिने सेवा सुविधा? अनि देशको मालिक हो त राजा,
अब राजा आएपछि त मालिकै हो त।
राजाले खानु परेन त, खानु परेन
त्यो चाहिँ कस्तो भने त्यो पदलाई चाहिने कुराहरू छ नि त्यो चाहिँ दिने। तर म ज्ञानी सरकारलाई के भन्न चाहन्छु भने
होइन, स्यालेरी पनि चाहियो नि त पदलाई त।
स्यालेरी के छैन उहाँ,
कतिसम्म दिँदा ठिक होला क्या तपाईँले अनुमान गर्नु न।
अब त्यही हो तपाईँको 50,000देखि 55,000।
राजालाई तलब मासिक।
होइन तपाईँहरू किन हाँसे क्या यार, देशै न्यारो छ, देशै गरिब छ त के उहाँलाई के 5 लाख दिनु पऱ्यो अहिले 5 लाख दिनु पऱ्यो राजा बनाउनु बित्तिकै?
हो, सही हो, सही हो, त्यही त नि, 50,000 ठिकै हो, हो, राइट राइट हो, त्यही त,
तपाईँहरूले के उल्लु बनाउनु बोलायो के मलाई? होइन, उनीहरूलाई सबै कस्तो कुरा गरे अहिले उहाँलाई चाहिँ अहिले 5 लाख दिने अनि जनता छोरा अहिले इँटा बोकेर हिँड्नुहुन्छ, बरु 50,000 दिने, 4,50,000 दिने यता विकासमा के अरे खर्च गर्ने, बरु त्यो अहिले कति जनताको छोराले अहिले कति तपाईँको अहिले 15-16 हजार पाउँछ नि होइन, जस एक दिनको 1000-1200 पाउँछ, उनीहरूलाई 2,000 पुऱ्याइदिने लेबरको स्यालेरी।
जनतालाई दिने, दुखी पीडितलाई दिने।